हरि ढकाल सेयर लगानीकर्ता माझ चिर परिचित नाम। पछिल्लो समय राजनीतिक वृत्तमा पनि उनको चर्चा भइ नै रहेको छ।
एउटा भाष्य निर्माण गरिन्छ। मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने, मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा पाइन्छ यो छुट। यो भाष्य कसले निर्माण गरेको? यो 33 वर्षले निर्माण गरेको, यहीँभित्रका माननीयज्यूहरूले निर्माण गर्नुभएको यो भाष्य।
विक्रम सम्वत 2040 सालमा चितवनको रत्ननगरमा जन्मिएका ढकाल केही वर्ष अघि मात्र स्थापना भएको र अहिलेको चर्चा बोकेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित निवर्तमान सांसद पनि हुन्। यसअघि भएको निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट प्रत्यक्षमा अत्याधिक मत ल्याएर निर्वाचित ढकाल हाल पनि सोही क्षेत्रको उम्मेदवार छन्। विक्रम सम्वत 2055 सालमा एसएलसी उत्तीर्ण गरेका उनले स्नातकसम्मको अध्ययन गरेका छन्। उनले पुँजी बजारको विकृति हटाउन गरेको महत्त्वपूर्ण आन्दोलन अहिले पनि बिर्सिन सकिँदैन।
लगानीकर्ताको सम्पत्तिमाथि लामो हात गर्न खोजिराखेका छ।
नेपालको सेयर बजारप्रतिको विश्वास, अर्थतन्त्र भित्री रूपमा बुझेको अनुभव र कृषि क्षेत्रमा गरेको योगदानले उनी फेरि पनि चितवनवासीको मन जितेर संसद छिर्ने कसरतमा लागेका छन्। संसदमा चर्को स्वरमा जनताका आवाज समेत उनले उठाएका छन्।
पुँजी बजारमा गैर आवासीय नेपालीहरूलाई लगानीको लागि सहजता बनाइने, गैर आवासीय नेपालीलाई पुँजी बजारमा भित्र्याइने कति वर्ष भयो यो भने के यो वर्ष पक्का हुन्छ त?
एक फेर त जति कुरा उठाए पनि सरकारले नसुनेको भन्दै मौन धारण समेत गरेर चर्चा बटुलेका थिए। सांसद हुँदा अर्थतन्त्रका विभिन्न मुद्दा उठाएर आक्रामक शैलीको छवि बनाएका ढकाल दुखी, सही तर्क गर्ने र आम नागरिकको नजरमा भने नरम पनि छन्। अघिल्लो कार्यकालमा सोचे जस्तो काम गर्न नसकेको स्वीकार्ने ढकाल सङ्ख्या जनताले यसपालि पुर्याए 5 वर्ष स्थायी सरकार सहितको अर्थ राजनीति र उनैसँग जोडिएको सेयर बजारमा आमूल परिवर्तन गर्न सकिने बताउँछन्। हाल चितवनवासीका समस्या र सल्लाह माग्न साथै समर्थन माग्न उनी घर घर पुगिरहेका छन्। उनलाई चितवनवासीले आशीर्वाद दिँदै जनताको काम गर्न सुझाउँदै आएका छन्। उनी सेयर बजारप्रति आस्था राख्ने र उत्पादनमूलक अर्थतन्त्र बनाउनु पर्ने धारणा राख्ने ढकालको चुनावी माहौल बुझ्न र कुरा सुन्न हामी चितवनको क्षेत्र नम्बर 1 मा नै पुगेका छौँ। नमस्कार, कार्यक्रम स्टकका कुरा लिएर आज पनि म उपस्थित भइसकेको छु। तर आज हामी स्टक मार्केट मात्रै कुराकानी गर्दैनौँ, देशको समग्र आर्थिक स्थितिको विषयवस्तुमा कुराकानी गर्नेछौँ, भिजनका कुराकानी गर्नेछौँ, आगामी यात्राका कुराकानी गर्नेछौँ, आगामी 5 वर्षपछिको सपना आज हामी देख्नेछौँ, कस्तो हुनेछ नेपाल आर्थिक दृष्टिकोणबाट। रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देशैभरि एउटा चर्चामा छ। खास राष्ट्रिय स्वतन्त्र पार्टीको आर्थिक एजेन्डाहरू के के हुन्, सेयर बजारसँग सम्बन्धित एजेन्डाहरू के के हुन्, यी विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामी चितवन आइपुगेका छौँ। चितवन क्षेत्र नम्बर 1 का उम्मेदवार तथा सेयर बजारसँग पनि लामो समयदेखि चासो राखिरहनु भएका उम्मेदवार, रासोपाका उम्मेदवार हरि ढकाल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हरि सर।
धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
ठिक छु।
व्यस्त हुनुहुन्छ?
धेरै नै व्यस्त छु, धेरै नै व्यस्त छु।
जनतासँगै पुगिरहनु भएको छ।
जनताको, आम नागरिकको घर घरमा पुग्ने कोसिस गरेको छु। कति सम्भव हुन्छ कति सम्भव हुन्न, तर कोसिस गरिरहेको छु।
गुनासो सुन्दै हुनुहुन्छ?
गुनासो सुन्दैछु, सुझाव सङ्कलन गर्दैछु। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिको त्यो विश्वासको भार काँधमा बोकिराखेको छु।
गरम हुँदो रहेछ भार?
दुईवटा चिज हुँदो रहेछ। एउटा भनिन्छ नि पदभार भनिन्छ नि, पदभारको शपथ ग्रहण भनिन्छ नि, पदको भार हुन्छ र त्यो भार बोक्नका लागि दृढता, त्यसको लागि क्षमता, त्यो चाहिँ पक्का चाहिन्छ।
खास लगभग अघिल्लोचोटि पनि निर्वाचित हुनुभयो, धेरै अनुभवहरू पनि जो बटुल्नुभयो। पहिलेको चुनाव र अहिलेको चुनावमा सहजता अथवा असहजता केही महसुस गर्नुभएको छ?
पक्कै पनि गत भदौ 23 र 24 गतेको जेनजी जनविद्रोह जनआन्दोलन पछाडि नेपालको राजनीति हामी आफै पार्टीले पनि कल्पना गरे भन्दा अलिक फरक तरिकासँग मोडियो। त्यो भनेको हामीले 84को तयारी गरेका थियौँ, 84का लागि चुनावी तयारी गरेका थियौँ।
त्यही अनुसारका हाम्रा सेड्युलहरू पनि बनाएका थियौँ, त्यही अनुसारको साङ्गठनिक गतिविधि पनि गरिराखेका थियौँ। तर झट्टै चुनाव त आइहाल्यो 82मै। त्यसले गर्दाखेरि हामीले बाँकी कार्यकालहरू पुरा गर्नलाई सकेनौँ। बाँकी कार्यकालका लागि सदनमा हामीले उठाएका मुद्दाहरू स्थापित गर्नका लागि मन्त्रालय धाउने चिजहरू ती चिज त्यत्तिकै थातिरहे। लगायतका विषयहरू हामीले कोसिस गरेका चिजहरू कार्य सम्पादनमा त समय अभाव र अहिलेको यो तत्कालको परिस्थितिले गर्दाखेरि कतिपय ठाउँहरूमा तयारी गरेको चिजभन्दा बाहिर निक्लेर चुनावमा आउनु परेको छ।
खास वास्तवमा म एजेन्डातर्फै केन्द्रित हुन्छु। विशेष गरी हाम्रा भ्युवर्स 1 लाखभन्दा बढी हाम्रा सब्सक्राइबर हुनुहुन्छ, सेयर लगानीकर्ता मात्रै हुनुहुन्छ। तपाईँलाई समग्र सेयर लगानीकर्ताहरूले के भनिराखेका छन् भन्नुहुन्छ भने सेयर बजारको क्यापिटल मार्केटको प्रतिनिधित्व गर्ने हरि ढकाल मात्रै हो।
यसमा सदनमा मैले सेयर बजारका विषयका मुद्दाहरू लगभग लगभग 10-12 चोटि सदनमा मैले प्रस्तुत गरेको छु।
11 चोटि त मैले पनि गनेको थिएँ।
हो, शून्य समय होस् अथवा विशेष समय होस्, आकस्मिक समय होस्, मैले त्यो समयहरू लिएको थिएँ। कस्तो हुँदो रहेछ भने यो सदन, सरकार र मेरो अनुभव चाहिँ सङ्ख्या त पुगेन। मेरो पदको अहिले भने नि भार, त्यो पदको भार अनुसारको मेरा जिम्मेवारीहरू र मेरा इमान्दार कोसिसहरू समग्र स्टक मार्केटको स्थिरताका लागि मैले कोसिस गरेँ। ती कोसिसहरूमा उपलब्धिहरूमध्येमा भन्नुहोस् त, म निर्वाचित भएको पहिलो वर्षको बजेटमै स्ल्याबमै लगभग 40% ट्याक्सका कुराहरू आएका थिए। अन्तिम करको टुङ्गो नलागेको विषयमा अनावश्यक रूपमा कसैले खेलोफड्को गर्दै थिए। साथीहरू सडकमा आन्दोलित हुनुभयो। मैले अर्थमन्त्रीलाई व्यापक खबरदारी गरेँ, संसारमा काहीँ पनि छैन यो प्र्याक्टिस, यहाँ गर्नुभयो भने सकिन्छ, लगानीकर्ताको लगानी डुब्दैछ। कन्भिन्स अलि नहुन खोज्नु भएको थियो। अन्तिम अन्तिममा म फेरि सदनभित्रै आमरण अनसन बस्नु पर्ला है, पुरानो म त सडकमा बसेको थिएँ, सदनमा नबसाउनुहोस् सम्म भन्न परेको थियो। त्यो विषय टुङ्ग्या छ। अन्तिम करको विषयमा त्यहाँ हामीले क्यापिटल गेन 7.5मै त्यो भयो, गऱ्यो।
सीमित गर्न पाइयो।
त्यस पछाडि दोस्रो वर्ष गत असोज होइन, अघिल्लो वर्षको राष्ट्र ब्याङ्कबाट प्रस्तुत हुने मौद्रिक नीतिमा अलिकति केही न केही भए पनि सहजता लगानीकर्ताले अनुभव गर्न सक्नुभयो। त्यसका लागि मैले सदनमा यो 4-12 को क्यापका लगायतका विषयहरू उठाएका थिएँ र केही सहजता नै भयो। पछि अहिले त अब धेरै नै सहज छ। मैले इमान्दार कोसिस गरेँ, तर यति मात्रै होइन, यति मात्रै होइन।
तपाईँहरूलाई अलिकति सङ्ख्या पनि पुगेन।
सङ्ख्या कहाँ पुग्नु? सङ्ख्या अब कस्तो थियो भने राजनीतिक रूपमा एकदमै घेराबन्दी, त्यो घेराबन्दीको राजनीतिक रूपमा सभापतिमाथिको प्रतिस्रोत, दलीयकरणले गाँजिएको देशको संरचनाहरू, त्यो दलीयकरणले गाँजेको देशका संरचनामा ठ्याक्कै भन्दा दलहरूको कब्जा होइन। अब भनौँ न, यो थाहा भएकै कुरा हो भने सबै नियामकहरू कस्तो कसरी नियुक्तिहरू, यी विषय यी चिजहरू चिर्नको लागि हामीले आवाज र मुद्दा चाहिँ स्थापित गऱ्यौँ, तर कार्य सम्पादनका कति चिजहरू बाँकी छन्। अब अहिलेलाई भन्दा म स्टक मार्केटको विषयमा अलि ढुक्क छु, किनभने डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बन्दै हुनुहुन्छ। सम्भवतः आजको 27 दिन पछाडि चुनाव छ। त्यो चुनावको एक हप्ता पछाडि नै विश्वख्याति कमाउनु भएका डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बन्दै हुनुहुन्छ। मेरो 18-20 वर्षको त्यहाँको अनुभव र त्यहाँका समस्याहरू डाक्टर साहबलाई मैले बुझाउन, सुल्झाउन, सुनाउन सहज नै पक्का हुनेछ। विशेष गरी स्थायी नीतिको लागि नेपालको पुँजी बजार मेरो अनुभवले के बोल्छ भने अस्थिर भए नीतिहरू, मन लाग्यो झ्याम्म लिएर आएर 4-12 को पोलिसी हानिदिएको छ, अर्को के हो गरिदिएको छ होइन, अस्थिर पोलिसीहरू नै बाधक हुन्। तत्काल, मध्यकाल र दीर्घकालका लागि मैले केही योजनाहरू डाक्टर साहबलाई प्रस्तुत गर्छु। ती कामहरूलाई राय सुझावहरू सेयर बजारसँग सम्बन्धित राख्ने सबै सरकारवालाहरूसँग निर्वाचित म भएर काठमाडौँ पुगेपछि बस्छु, सुझावहरू सङ्कलन गर्छु। मैले मात्रै देखेको, मैले मात्रै जानेको चिजहरू मात्रै पनि त समस्या नहुन सक्छ, अरू जटिल समस्याहरू पनि हुनसक्छ। मैले देखेको चिजहरू भनेको कन्फिडेन्ट हो, विश्वास हो। त्यो विश्वास भनेको नीतिगत तहमा स्थिर नीतिहरू बन्न पर्छ। जब विश्वास जाग्छ, लगानीको लागि आतुर नागरिकहरू हुनुहुन्छ, विश्वास भयो भने प्रवासमा रहेको त्यति धेरै दाजुभाइहरू जो सिड मनी लिएर नेपाल आउनको लागि उत्सुक हुनुहुन्छ, उहाँहरूलाई हाम्रो क्यापिटल मार्केटमा कसरी जोड्ने, म यसमा छ मेरो बढी फोकस।
नीतिगत तहमा तपाईँको बढी जिम्मेवारी देखिनेवाला छ अब, र केही परिवर्तन पनि देख्छौँ।
बेसमारी हुने नै त्यही हो, गर्नुपर्छ।
भनेपछि तपाईँहरूले यो तपाईँले भन्दै गर्दा कम्तीमा पनि बहुमतको अपेक्षा गर्नुभएको छ रासोपाले।
बहुमतको सङ्केत व्यापक आएको छ, बहुमत आउँदैछ। अनि अहिलेको आवश्यकता के हो भने हामीले 35 वर्ष भन्नुहोस् त, 35 वर्ष के देख्यौँ, यो पुस्ताले के देख्यौँ? 9 महिना अगाडि विश्वासको मत दिएको दलले नै प्रधानमन्त्री फेर्नको लागि फेरि नयाँ कोर्स सुरु गरेर देख्यौँ। यो 32-34 वर्षमा 32-33वटा सरकार देख्यौँ, ती अनुहारहरू दौडेको दौडै देख्यौँ, दलीकरणले संरचना कब्जा गरेको देख्यौँ। म फ्याट्ट एउटा शब्द आयो, गणेशमान, सम्भवतः गणेशमानजीले होइन, बिपीले के भन्नुभयो भने देश भनेको के हो भन्दा अग्रज आदरणीय विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभयो, देश भनेको नागरिक भन्नुभयो। सूर्यबहादुर थापाले देश भनेको सम्पदा, वन जङ्गल खोला नाला सबै भन्नुभयो। मैले अहिले पछिल्लो समय मलाई आएको एउटा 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 मेरो अवधारणा त नभनौँ, मेरो ठ्याक्क आएको शब्द छ, देश भनेको प्रेम, विश्वास र डर हो भनेर बुझाएको छु मैले। आफ्नो जन्मभूमि, आफ्नो भूगोलप्रतिको माया अथाह हुनुपर्छ, प्रेम हुनुपर्यो, विश्वास हुनुपर्यो, राज्यसँग विश्वास हुनुपर्यो, हाम्रो स्टेट विश्वास हुनुपर्यो, त्यहाँ डर हुनुपर्यो। डर विधि मिचियो भने कानुनले समाउँछ है भन्ने डर हुनुपर्यो। कहीँ कतै अनइथिकल काम, चाहे त्यो राज्यको ट्याक्स बुझाउने सन्दर्भमा होस्, चाहे त्यो राज्यले बनाएको नीति नियममा होस्, त्यो मिचियो भने चाहिँ कानुन लाग्छ है, कानुनी राज्य छ है भन्ने डर हुनु पर्यो। मेरो बुझाइ राज्य यही हो, विश्वास, प्रेम र डर हुनु पर्यो। यो बिचको 35 वर्ष यी केही पनि भएनन्। प्रेम भयो, माटोसँग प्रेम चाहिँ बेसमारी भयो, विश्वास र डर चाहिँ भएन। माटोसँगको प्रेम, यो देशसँगको प्रेमले होला नि आज प्रवासमा रहेका ती लाखौँ मेरा युवा साथीभाइ दाजुभाइहरू आज यही माटोको लागि सिन्चित गर्नको लागि पसिना पाखुरा बजारेर कमाएका ती पैसाहरू यहीँ परिवार, यहीँ खर्च, यहीँ गरिरहनु भएको छ। देश फर्किने आउने हुटुटी बोकिरहनु भएको छ। मैले अहिले भने सिडमनी बोकेर बस्नु भएको छ। अलिकति अलिकति विश्वास मात्रै भयो भने सर्लकै फर्केर आउँदै हुनुहुन्छ। भनेको यो 35 वर्ष विश्वास र डर नै गराउन दिने
अबको 5 वर्षमा हामीले केही परिवर्तन देख्छौँ।
जग हाल्छौँ, एकैचोटि सबै चिज हुँदैन, हुन सम्भव छैन। मानिलिनुहोस् यो कप यहाँ झरेर फुट्यो, यसलाई बनाउनलाई सुपर ग्लु लगाउने के गर्नु, टालटुल गरेर बनाउने एउटा चिज होला, तर यो नयाँ कप यसको नि त प्रक्रिया छ नि, यो कप बनाउनेको प्रक्रिया छैन, छ नि त, त्यसलाई त समय लाग्छ। भनेको
कप फुटेको छ,
टुटफुट नै छ, भएको छ,
टुटफुट भएको छ, त्यसलाई तत्काल जोडिए पनि अझ जगदेखि चाहिँ बनाउनु बाँकी
जग अहिलेलाई काम बाँकी छ। के के फुट्या छ, के के मैले देखेँ नजिकबाट देख्दाखेरि सबभन्दा पहिला यो कुशासनको जरोहरू, त्यो जरोहरू काट्नुपर्छ। सदन यो 35 वर्षको सदन कस्तो भयो भने अहिले मैले जोडिहालेँ नि, विश्वासको मत दिने र नदिने, एक दलले अर्को दललाई कटाक्ष गर्ने, सृजनात्मक बहस नै भएन। अब यो 5 वर्ष ती असरल नीतिहरू संशोधन गर्न असर छन् नि त, संशोधन गर्नुपर्ने 12 सालका कानुनहरू, 29 सालका कानुनहरू, 20 सालका, 28 सालका कानुनहरू, ती कानुनहरू संशोधन नभएर यति धेरै अप्ठ्यारो भएको छ। कार्यविधि फालेको छ, एउटा वर्ष एउटा कार्यविधि फालेको छ, त्यो कार्यविधि फेरि अर्को मन्त्री आएर चेन्ज गरिदिएको छ, के गरेको छ, रणभुल्ल छ कानुनहरू। ती रणभुल्ल रहेका कानुनहरू सदन सृजनात्मक बहस, कानुन निर्माण गर्ने थलो बनाएर संशोधन गर्नुपर्ने कानुनहरू संशोधन गर्नुपर्ने छ। 1, 2 बनाउन पर्ने कानुनहरू यति धेरै कानुनहरू बनाउनु पर्नेछ। तपाईँले अहिले जोडिहाल्नुभयो, युवाका लागि यो देशमा विश्वास छैन है, मैले जोडेँ नि, विश्वास नभएर हो नि, विश्वास र अवसर पनि छैन, अवसर कति पनि छैन। के खोजिया छ युवाले, कति खोजिया छ? 1 लाख लगभग ब्याचलर पढ्दै गरेको त्यति पनि चाहिँदैन। ब्याचलर सकाएको युवाले, नवयुवाले 50,000 प्लसको जागिरको रोजगारीको ग्यारेन्टी भयो भने यो देश छोड्छ? म 1 लाखसम्म जाँदै जान्न क्या अहिले, जाँदैन। युवालाई नागरिकता लगाएर, नागरिकता बुझाएर धेरै नै भन्दिनँ, 50,000को क्रेडिट दिन सकेका छ। जम्मा 50,000 रुपियाँको क्रेडिट क्या, नागरिकता कुनै ब्याङ्कमा लगेर बुझायो, उसले 50,000को क्रेडिट तत्काल त्यही दिन पाउँछ? पाउँदैन। क्रेडिट कार्ड पाउँछ? पाउँदैन। त्यही युवा युरोप गयो अथवा अमेरिका गयो भने यो देशको पासपोर्टको आधारमा गएको हप्ता 10 दिनमा $200-500 नै, करिब 1000-2000 डलर नै क्रेडिट कार्ड पाउँछ। यो किन भन्ने प्रश्न छ। हामी चाहन्छौँ युवाहरूलाई विश्वास हुनु पर्यो।
यो विश्वास दिलाउने काम गर्नुहुन्छ।
हाम्रो
अर्को एउटा विषय मैले ठ्याक्कै उठाएँ हरि सर, खास
कानुन, म अलिकति आएँ कानुन निर्माणकै सन्दर्भमा। IT sector छ नि, IT सेक्टरमा करिब यो तथ्याङ्क यदि गलत छैन भने 52-53 अर्ब रुपियाँ अघिल्लो वर्ष युवाहरूले नेपाल भित्राएका छन् IT सेक्टरको। जबकि यति जटिल कानुन छ त्यो कमाएको पैसा नेपाल ल्याउनको लागि, त्यो जटिलताको बावजुद युवाहरूले त्यति पैसा भित्राए नेपाल। अनि उनीहरूका लागि आवश्यक कानुन बनाउनको लागि, त्यो आवश्यक कानुन निर्माण गर्नका लागि बहस हुनुपर्ने थलो थियो होला नि त सदन त। हामीले थालनी गऱ्यौँ नि। जेनजी शब्द कसले प्रयोग गर्यो सदनमा, यो तथ्याङ्क हेर्नु होला। हाम्रो सांसद सचेतक निशा डाँगीले सदनमा जेनजीका माग मुद्दा भनेर जेनजी आन्दोलन हुनुभन्दा पहिले नै सुरु गर्नुभएको छ। भनेको युवा पुस्ता अहिले कति अगाडि छ, टेक्नोलोजी होस् अथवा सम्पत्ति कस्तो बुझ्यो भने रिसोर्सेस त यो टाउकोमा नि छ नि त, यो टाउको पनि त यो सम्पत्ति हो नि। यो बौद्धिक सम्पत्ति, यहाँभित्रको सम्पत्तिलाई क्यास गर्नका लागि बनाइनु पर्ने कानुनहरू छ त हामी कहाँ छैन। ती कानुन निर्माण गर्छौँ, यो 5 वर्ष जग बसाल्छौँ। युवाहरूको विश्वासका लागि मैले अहिले भने कति 42-43 अर्ब होला सायद टुरिज्म सेक्टरको राज्यलाई हामीले कन्ट्रिब्युट, उतापट्टि 53-54 अर्ब आएको रहेछ। भनेको थोरै लगानीमा मात्रै कानुन मात्रै सहज बनाइदिने हो भने IT सेक्टरलाई त कहाँ पो लैजान सक्छौँ हामी, 10 गुणा फड्को मार्न सक्छौँ।
फेरि विदेशीले IT सेक्टरलाई अलिक विश्वास, नेपालीले अलिक विश्वास गरेको पनि देखियो, किनकि अलिक सस्तो पनि नेपालमा काम लाउने प्रवृत्ति बढेको पनि देखिएको छ।
छ नि नै हो। अनि यस्तो नि त, मेहनती कति भनेर हामी कति, हाम्रा युवाहरू कति ब्रिलियन्ट ट्यालेन्ट छन्, त्यो पनि त हो नि त।
अर्को कुरा क्या हरि सर, यति बेला तपाईँलाई मैले प्रश्न गर्नै पर्छ, समग्र आर्थिक क्षेत्र, देशको अवस्था, बाह्य क्षेत्र, बाह्य सूचकहरू सकारात्मक देखिएको कुरा त अघि रेमिटेन्सको कुरा पनि तपाईँले गरिहाल्नुभयो, रेमिटेन्स लगायत डलर सञ्चित होइन व्यापक देखिएको छ बाह्य क्षेत्र, तर आन्तरिक क्षेत्र एकदमै सुस्त छ। ब्याङ्कमा पैसा थुप्रिएको छ,
सिडी रेसियो भन्नुहोस् न इतिहासमा।
सिडी रेसियो इतिहासकै कममा आइपुगेको छ, लगानी गर्ने वातावरण छैन। यो तपाईँहरूले पनि देख्नु भएको हो, तपाईँले पनि संसदमा उठाएको थियो, मलाई याद छ होइन, यी कुराहरू उठाउनु भएको थियो। योलाई चिर्न चाहिँ यो अर्थतन्त्रलाई आन्तरिक सूचकहरू, उत्पादन, निर्यात बढाउने योजना रासोपाको र स्वयं तपाईँको के के योजना हुन्छन् यो 5 वर्षमा? रासोपाको सरकार बन्छ, बालेनलाई प्रधानमन्त्री अघि सारेर, स्वर्णिम वाग्लेलाई अर्थमन्त्री अघि सारेर तपाईँहरू चुनावी अभियानमा लाग्नु भएको छ। यो अवस्थामा तपाईँहरूको योजना के हुन्छ, एक एक गरेर मलाई प्रश्न बनाइदिनुहोस्।
सबभन्दा पहिला एउटा जटिल मनोविज्ञान, म अब दलको नाम लिन्न, लाइन चाहिँ लेफ्टिस्ट लाइन भनौँ, त्यहाँबाट के बन्यो भने यो बिचको भनौँ न 52, 55, 58 साल यता आएर चाहिँ राज्यमा मेहनत गरेर कमाउनु र कमाएकाहरूले लग्जरी बेहोर्नु चाहिँ, लग्जरी त कमाइसके पछाडि त उसले त लग्जरी पाउँछ नै, त्यो पाउनु भनेको चाहिँ अनइथिकल हो, नराम्रो कुरा हो भन्ने भाष्य भयो। भनेको कोही मेहनती एउटा व्यवसायी छ, उसको व्यावसायिकता सफलता छ, त्यो सफलता भए पश्चात को चिजमा नै डाहा गर्ने समाज बन्यो। यो बन्यो, यो किन बन्यो अहिले मैले भनिहालेँ,
कसैले कमायो भने यसले चाहिँ भ्रष्टाचारै गरेर कमायो भन्ने
त्यो भन्ने खालको भाष्य बन्यो। यो गलत छ। यसले निजी क्षेत्रको मनोविज्ञान उकास्दैन। साधारणतया भन्दा कुनै एउटा होटलमा लगानी गर्यो, त्यो होटल व्यापक चल्यो भनेदेखि त्यो होटलले सृजना गर्ने रोजगारी र त्यो होटलले को कारणले गर्दाखेरि त्यहाँको लोकल स्तरकै भनौँ न, त्यहाँको कृषि उत्पादनलाई त्यो होटल चल्दाखेरिको त किसान पनि उता रोजगारी, त्यहाँको एउटा सुरक्षा गार्डको कुरा पनि त रहन्छ, रोजगारी त त्यसरी पनि होला। यो गलत भाष्य बनेको छ। भनेको लगानीकर्ताहरूको, देशका ट्याक्स पेयरहरूको यो भाष्यलाई चिरेर अगाडि बढ्छ रासोपा। धनाढ्यहरू इथिकल्ली अनइथिकल्ली यो बिचमा त के भयो, पोलिसी ब्रोकरहरू निक्लिने, पोलिसीमा ब्रोकरहरू निक्लेर पोलिसीमा प्ले गर्दै र अनइथिकल काम गर्ने एउटा तब्का त्यो पनि हुन्छ। तर जेन्युइन व्यवसायीहरूलाई परेको मार र त्यो अहिलेको भाष्यले गर्दाको अविश्वास, यसलाई चिर्नुपर्छ। यो चिर्नका लागि तत्काल डाक्टर साहबले 27-28वटा योजनाहरू बनाउनु भएको, 27-28वटा तत्काल सरकारमा जाने बित्तिकै प्रस्तुत गर्ने योजनाहरू पनि बनाइरहनु भएको छ। यो चिर्नका लागि सबभन्दा पहिला नीतिगत तहबाट गर्नुपर्ने कामहरू र व्यावसायिक क्षेत्रलाई कन्फिडेन्टमा ल्याउनको लागि विश्वास भनेको पहिला पोलिसी नै हो, नीति नै हो।
आन्तरिक अर्थतन्त्र मजबुत बनाउन निजी क्षेत्रलाई नै सुरुमा प्राथमिकता दिनुहुन्छ भन्ने हामीले बुझ्नु पर्यो, होइन?
सुधारका लागि अब के गर्नु पर्यो? पक्का एक नम्बर, एक पहिलो, दुई यो जोडिहाल्नुभयो, सिडी रेसियो इतिहासमा यति ब्याङ्कमा पैसै पैसा छ होइन, पैसै पैसा देखिया छ। अब यो पैसा छैन।
जनताको गोजीमा फेरि छैन,
यो बिचमा के भइराखेको छ कोभिड पछाडि, र यो कोभिड पछाडि संसारले रिकभरी गरिसक्यो, हामी त्यहीँ अल्झिराखेका छौँ र व्यवसायीहरू त्यहीँ फसिरहनु भएको छ। ब्याङ्कमा राखेको कोल्याटरमा फेरि त्यो लोन थप्दै लोन थप्दै थप्दै चल्नुपर्ने अवस्था छ। भनेको त्यो ब्याङ्कको पैसा लिन किन जानु भएको छैन, नयाँ नयाँ किन जानु भएको छैन? विश्वास छैन। विश्वास केले छैन? राजनीतिक अस्थिरताले र नीतिगत तहमा हुने ती अस्थिर नीतिका कारणले गर्दा छ। भनेको त्यसलाई ठिकठाक बनाउनुपट्टि लाग्नुपर्छ। र हामीले फेरि पनि जोडेँ, प्रवासमा रहेका दाजुभाइहरूलाई लगानीको लागि यसरी विश्वास दिलाउन सक्नुपर्छ कि ल है, अब लगभग लगभग मेरो पुस्ताकै साथी, मेरो विजय भन्ने एकजना साथी हिजो भेट हुनुभएको थियो, उहाँ 20-21 वर्ष अगाडि अस्ट्रेलिया हुनुहुँदैछ। अरे म त अब मेरो लगभग रिटायर भयो, यो देशमा केही भयो अलिकति विश्वास भयो भनेदेखि त मैले उहाँको सम्पत्ति बेचेर ल्याउँदा के गर्दा के गर्दा मसँग त राम्रै लगानी गर्ने पैसा हुन्छ, यो भन्ने
जमात बढ्नेछ,
बढ्ने छ र त्यहाँको लागि त हामीले काम गर्नुपर्छ। अर्को अब बाह्य क्षेत्रलाई, अब अर्को बाह्य क्षेत्र, अब यो त स्वदेशको हाम्रो प्रवासको कुरा गरेँ। विदेशी कम्पनी नेपाल आएर कुनै एउटा कम्पनी खोल्दै गर्दाको लफडा र झमेला चाल पाउनु भयो होला, कस्तो छ लफडा छ, लफडा छ।
पैसा लान नपाउने,
ती कानुनहरू संशोधन र नयाँ कानुनहरू त्यसमा काम गर्नुपर्ने छ। भनेको समग्र अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रको विश्वासका लागि स्वर्णिम वाग्लेजीले पक्का त्यो क्षमता उहाँसँग मैले म सामिप्यतामा
उहाँसँग मात्रै होइन, सपोर्टको हिसाबले तपाईँसँग पनि छ, अनुभवको दृष्टिकोणले मेरो बुझाइ है।
केही न केही, म केही न थोरै म त्यो क्षेत्रको मसँग प्राज्ञिक ज्ञान छैन, तर व्यवहारिक ज्ञानहरू स्टक मार्केटले मलाई दिएको छ। यो मैले पक्का पनि टिममा लगाउन सक्छु, त्यहाँ काम गर्नुपर्ने छ। र समग्रतामा भन्नुपर्दा विश्वास, नीतिगत तहको विश्वास, सुशासनको विश्वास, सुशासन यसैले बनाइहाल्छ नि, सुशासनको विश्वास, स्थिर सरकारको विश्वास।
लगानीको वातावरण
बालेनजी चाहिँ पक्का 5 वर्ष प्रधानमन्त्री हो है, अब यो बिचमा 5 वर्षमा 4 पटक 4वटा सरकार 5वटा सरकार बन्दैन भन्ने विश्वास, त्यो विश्वासका लागि सिट सङ्ख्या। म अर्को चिज जोडौँ है त, यो के भइदिँदो रहेछ, हामीले स्पष्ट बहुमत लिएर आइसकेको हप्ता 10 दिन पछाडि नै तपाईँहरूले अनुभूति गर्न पाउनुहुन्छ। देश स्थिरतातर्फ गयो भन्ने विश्वासले नै निजी क्षेत्र कति चलायमान बन्दो रहेछ। त्यतिबाट त्यसको महिना दिनमा हामीले गर्नलाई प्रयत्न गरेका सुरु त हुन्छ नि त, त्यसले विश्वासहरू निकाल्छ र म ढुक्क छु। इतिहासले हामीलाई अवसर दिएको छ, चलायमान हुन्छ।
अर्थतन्त्र चलायमान हुन्छ।
यो अस्थिर यस्तो क्या, कस्तो खालको अर्थतन्त्र चलायमान भयो भने नि यहाँ चाहिँ नामै तोकेर फलानु हुँदा चाहिँ अर्थमन्त्री भन्ने खालको ब्रान्डिङ गरेर जम्मा 6 महिनाको लागि चलाइदिने क्या यहाँ त। त्यस्तो हुन्छ अर्थतन्त्र, त्यसरी चलाएर चलिन्छ। फलानु आयो भने चाहिँ हुँदैन है अर्थतन्त्र, त्यसरी होइन नि त। एउटा व्यक्ति केन्द्रित होइन, स्टेट राज्य केन्द्रित।
हुन्छ। केही अरू प्रश्नहरू पनि छन्। तपाईँलाई हामीले मन्त्रीको रूपमा देख्न सक्छौँ?
यस्तो हुन्छ
होइन, सेयर लगानीकर्ताले अपेक्षा गरेको अघिल्लो कार्यकालमा तपाईँले जुन झन्डावाला गाडी हल्लाउनु पाउनु भएन भन्ने जुन थियो, आफ्नो क्षेत्रको मान्छेले नेतृत्व गरोस्,
पक्का होइन होइन, त्यो त्यो ठिक छ। यस्तो हुन्छ राजनीतिमा सबैभन्दा पहिला धैर्यता हुनुपर्छ। मेरो बुझाइ, प्राथमिक बुझाइ हो मेरो।
जिम्मेवारी पाउनुभयो भने चाहिँ तपाईँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
मैले जिम्मेवारी पाउँदाखेरि मैले 20-21वटा मन्त्रालयमा केहीमा चाहिँ मैले यो चाहिँ म सक्दिनँ भनौँला, केहीमा दुई चारवटामा, तर जुन कुनै मन्त्रालयको जिम्मेवारी पनि मैले अहिले जोडेको पदभार थाम्न सक्ने मेरो दृढता, मेरो क्षमता र कार्य सम्पादन गर्न सक्ने मेरो टिम छ, हाम्रो टिम छ। मैले सबै कुरा जान्दिनँ, सबै कुरा जान्दछु भन्ने खालको हिजोको मनोविज्ञान मन्त्रीहरूमा हुँदै गर्दाखेरि के बन्यो देश? विज्ञहरूको राय चाहिन्छ। विज्ञ भनेको चाहिँ स्वघोषित विज्ञ पनि होइन, फेरि जेन्युन विज्ञ, इथिकल विज्ञहरू, हुटहुटी बोकेका विज्ञहरू, उहाँहरूसँग राय सुझाव हुन्छ। र मैले क्षेत्रगत हिसाबमा तयारीहरू पनि गरेका छु।
एउटा कुरा, अर्को कुरा
कुन कुन क्षेत्रमा चाहिँ म तपाईँले भने जस्तै क्याबिनेटको लागि सक्छु भनेर बनाइरहेको छु।
काम गर्न सक्छु भनेर योजना बनाउनु भएको छ, हामीले बुझिसक्यौँ यति भएदेखि होइन। अर्को अलिकति स्टक मार्केट मैले आज तपाईँलाई सोध्नै पर्छ। केही मुद्दाहरू नीतिगत तहमा यो क्यापिटल गेन ट्याक्सको चाहिँ फिक्स गर्ने भन्ने छ एउटा होइन, अन्तिम कर टुङ्ग्याउनु पर्ने विषय, नयाँ स्टक एक्सचेन्जका कुरा, पुनर्संरचना त अस्ति एउटा सुझाव पनि पुगिसकेको अवस्था छ होइन।
अन्तिम कर टुङ्ग्याउनु पर्छ। हो,
ती सुझावहरू तपाईँहरू गइसकेपछि अब धेरै छैन होइन, तपाईँहरूको योजना जाने नै भइसकेको अवस्था छ, देशको माहौलले पनि
यति बेलालाई एउटा अवसर छ जस्तो लाग्छ। हिजो राजनीति राजनीति नै हो। अब त्यो राजनीति राजनीति नै हो भन्दाखेरि जे पनि बोल्ने र जे त्यो होइन, होइन। मैले केही सङ्केतहरू गर्छु म। कस्तो भन्दा राष्ट्र ब्याङ्कबाट द्वारा गरिनुपर्ने कामका लागि राष्ट्र ब्याङ्कमा अहिले जे भए पनि सेयर बजार बुझेकै गभर्नर हुनुहुन्छ। हिजो मेरो प्रतिस्पर्धी हुनुहुन्थ्यो होला, त्यो एउटा माने हो। मेरो छिमेकी दाई हुनुहुन्छ, पहिला त दाई भाइ हो नि त हामी, होइन। चुनावको दौरानमा मैले कहिले पनि काहीँ पनि कटाक्ष भएन। अलिकति के कुरा चाहिँ त्यो गभर्नरको विषयमा अलिकति सदनमा त्यो पनि यस्तो भएको थियो।
चुनावपछि गभर्नरको विषयमा चाहिँ
दिगदारी लगानीकर्ताहरूले मलाई 65 दिनसम्म गभर्नर नबनेको कुरामा लगानीकर्ताहरूले हरेक दिन जस्तो मलाई नै हो नि त भन्ने गराउने र ती ढिला सुस्तीका लागि किन यस्तो भइरहेछ, दलीयकरण यो हुनु हुँदैन, मलाई डर ऊ पनि थियो, त्यो नहोस् भन्ने। अर्को चिज उहाँले राम्रै बडी ल्याङ्ग्वेज, राम्रै भावभङ्गी सहितको काम योजनाहरू कोसिस गर्नु जोस् गरेर राष्ट्र ब्याङ्कबाट देखाउनु भएको छ।
पार्टी जुनसुकै होस् जेसुकै भए पनि
अब के भइदिन्छ, अर्थमन्त्री विश्वख्याति कमाएका डाक्टर स्वर्णिम वाग्ले, उतापट्टि डाक्टर दुइटै दाईहरू हुनुहुन्छ मेरो सिनियर दाईहरू, गभर्नर विश्व दाई, यता डाक्टर स्वर्णिम वाग्ले भनिसके पछाडि यो सेक्टरको लागि बुझ्ने र बुझाउनु पर्ने कुराहरू उहाँहरूको मार्फतमा लगानीकर्ताले बुझाउँदाखेरि आगामी दिन सहज नै लाग्छ मलाई।
गभर्नर नीतिगत तहमा तपाईँले बोल्न मिल्छ मिल्दैन होइन, यो विषयवस्तुमा विवादित होला, तर मैले सोध्न चाहिँ मेरो पत्रकारको हिसाबले धर्म हो। नयाँ स्टक एक्सचेन्ज, इन्ट्राडे लगायत विभिन्न टुल्सहरूको कुरा भइराखेको छ। रासोपाको योजना के हो, तपाईँको योजना के हो, के चाहिन्छ, तपाईँ ठ्याक्कै बताइदिनुहोस् आज।
क्लियर कट ठ्याक्कै नेप्सेको पुनर्संरचना पश्चात नयाँ स्टक एक्सचेन्ज गर्ने नै हो नेप्सेको पुनर्संरचना। किनभने हिजो हामीले त्यहाँ नयाँ स्टक एक्सचेन्ज चाहिँदैन भनेकै छैन, न डाक्टर साहबले भन्नुभएको छ, न मैले भनेको छु, न मान्य सोभिताजीले भन्नुभयो, भनेकै भन्नुभएको हो। तर त्यहाँ खेलो फड्कोवाला स्टक एक्सचेन्ज चाहिँदैन भने हो, सिधा कुरा। अनि नेप्सेलाई यसलाई नबनाए त हुँदै हुँदैन।
तर यो स्टक एक्सचेन्जलाई चाहिँ राम्रो चाहिँ बनाउनु पर्यो।
यो भन्नु न फेरि के हो भने जटिलता हिजोका दिनहरूमा त्यो एउटा टिएमएस ल्याउनको लागि प्रविधि मैत्री शेयर बजार बनाउनको लागि 5 दिनसम्म आमरण अनसन बस्न परेको पात्र त्यहीँ छु भने पछाडि प्रतिस्पर्धी बनाउनलाई त एउटालाई सर्लक्कै केही पनि सकाइदिएर अर्को आएपछि त्यो प्रतिस्पर्धा हुन्छ? हुँदैन नि त। यसलाई पनि नेप्सेलाई नै बनाउने हो, नयाँ स्टक एक्सचेन्ज नै आउने हो र दुइटै प्रतिस्पर्धी बनेर आयो। अब इन्टरडेका कुराहरू विज्ञहरूसँग सहित मलाई इन्टरडे चाहिन्छ, इन्टरडे चाहिन्छ, म पनि इन्टरडे चाहिने भन्ने हो, तर कहिले चाहिन्छ भन्दा हाम्रा लगानीकर्ताहरूको वित्तीय साक्षरता एक पूर्ण हुन्छ, पूर्ण बनाउनु पर्यो।
पूर्ण रूपमा हुनु पर्यो,
एक, दुई, हाम्रो स्टक मार्केट प्रविधि मैत्री हुनु पर्यो, प्रविधि मैत्री हुनु पर्यो। हाम्रो नेप्से पुनर्संरचना भएर उसले फाल्ने स्किमहरूमा वाह यस्तो स्किम, ओहो सरकार स्थिर सरकार बने पछाडि होइन गर्ने गर्ने कहिलेदेखिको 20औँ वर्षदेखिको नेप्से पुनर्संरचना, 15 वर्षदेखिको नेप्से पुनर्संरचनाको बहस सुरु भयो है काम। नेप्से पुनर्संरचना हुने बित्तिकै, काम सुरु हुने बित्तिकै के बुझ्नु पर्यो, नयाँ स्टक एक्सचेन्ज आउँछ, अब प्रतिस्पर्धी बन्छ बजार, लगानीकर्ताहरूलाई अप्सनहरू हुन्छ, यी चिज हुनु पर्यो। अन्तिम करका विषयमा अझै टुङ्गिसकेका छैन, त्यो एउटा जहिले त्यसलाई टुङ्ग्याउनु पर्यो।
त्यसमा छलफल गरेर तपाईँहरू अगाडि बढ्नु।
लगायतका विषयहरूमा काम गर्ने हो। विश्वास भनेको स्थिर विश्वास, अस्थिर विश्वास होइन। बजारमा हुन्छ, ट्रेडरहरू हुन्छन्, मैले त्यो पाटो एउटा पाटो हो, ट्रेडरहरूले गर्ने र इन्भेस्टर फरक स्वभाव हो। हामीले ट्रेडर नभइकन बजार हुँदैन, त्यो ट्रेडरहरूको लागि ट्रेडर आउनलाई बोलाउनलाई नि त कन्फिडेन्ट त चाहियो नि त।
सर, खास वास्तवमा मैले के सोधेँ भने अस्ति मात्रै भर्खरै नेप्सेको पुनर्संरचना सम्बन्धी प्रतिवेदन पनि सरकारलाई बुझाइसकेको छ, सार्वजनिक पनि भइसकेको छ, तपाईँले पढि पनि सक्नु भएको छ होला। यसमा तपाईँहरूको राय के हो? अब यही सरकारले त कार्यान्वयन गर्ने अवस्था त सिर्जना नहोला, चुनाव गराउनु छ, शान्ति सुरक्षाको यो यति छोटो समयमा कार्यान्वयन गराउनतिर लाग्यो भने यता चुनाव गर्नलाई गाह्रो होला होइन, पछिकै सरकारले गर्ने हो। यो कार्यान्वयनको पक्षमा रासोपाको धारणा के हो, तपाईँको धारणा के हो?
अर्थमन्त्री अहिलेको बालवाला अर्थमन्त्रीज्यू पनि यो क्षेत्र बुझेकै हुनुहुन्छ, उहाँले चासो नै राखेर नेप्से पुनर्संरचनाको लागि अध्याय सुरु गर्नुभएको हो। नयाँ सरकार बने पछाडि उहाँसँग र सबै टिमसँग छलफल गरेर हामी प्रक्रिया अगाडि बढाउँछौँ।
के कस्तो भन्ने, बरु फेरि उ गर्नुपर्ने हो भने फेरि पनि गर्नुहुन्छ।
उहाँले नै बुझ्नु भएको छ, उहाँले चासै राखेर गर्नुभएको यो चिज।
अब अलिकति म हजुरसँग स्टक मार्केट भन्दा पनि समग्र आर्थिक क्षेत्रको भित्रका पाटोहरू, कृषि र पर्यटन चाहिँ नेपालको सबैभन्दा महत्त्वपूर्ण विषय हो भनिन्छ, किनकि आर्थिक समृद्धिका लागि कृषि र पर्यटन नै नेपालको लागि मेरुदण्ड हुन् भनिएको छ होइन। यसमा के छ रासोपाको धारणा, तपाईँको धारणा के छ?
धन्यवाद यो प्रश्नको लागि, किनभने मैले सदनमा लगभग 65-70% समय खर्च नै कृषि क्षेत्रका लागि नै समय खर्च गराएँ, माग मुद्दाहरू उठाएँ, कति कार्य सम्पादन पनि गर्न सकियो। जस्तै समग्र देशभरिका मह किसानहरूको विषय थियो, त्यहाँनिर हाम्रो उत्पादन मह 3500 वरिपरि मेट्रिक टन हो, बजार 9000को छ। तर अनौठो चिज हेर्नुहोस् न, 3500 मेट्रिक टन उत्पादन छ, बजार 9000को छ, किसानको मह घरमा छ, बिकेको छैन। यो के हो? यसमा हामीले यति धेरै खोजेर काम गऱ्यौँ, के रहेछ, विदेशबाट एउटा सिरम आयात हुँदो रहेछ, त्यो सिरम एकदमै सस्तो, 200 रुपियाँ लगभगमा त्यो सिरम मह बनाएर बेच्ने बिक्री रहेछ र यहाँका प्रतिष्ठित कम्पनीहरूले पनि त्यो सिरम प्रयोग गर्दा रहेछन्। मैले यति जोडेँ। त्यसका लागि हरि ढकालले सदनमा पटक पटक, मन्त्रालय पटक पटक धाएर त्यो सिरमको आयात ठ्याक्कै बन्द गरिदिएका थियौँ। 3 वर्षदेखि नउठेको मह सर्लक्कै किसानको उठ्यो। तपाईँले मह किसानहरूलाई सोध्नुहोला, ठुलो फार्म भएको मह किसानहरूलाई सोध्नुहोला, यो काम गर्न सक्यौँ। माछा किसानको विषयमा, माछा उत्पादक किसानको विषयमा व्यापक सम्भावना छ हामीसँग, व्यापक सम्भावना छ। अहिले पोखरीहरू यति धेरै बनेका छन्, 54,000, करिब 54,000 बिघा लगभगमा पोखरीहरू छन्, तर माछा 7-8 हजार बिघामा मात्रै पोखरीमा माछा छ। हामी त्यहाँ पनि तयार छौँ। कारण के? बजारको ग्यारेन्टी नभएर र अस्थिर बजार, त्यो खेलो केही सीमित मान्छेले गर्दा रहेछन्। त्यो खेलो आन्ध्र प्रदेशबाट फर्मालिन र नाइट्राइट, त्यो लासमा राख्ने औषधि हो, त्यो राखेको माछा नेपालमा हरेक दिन काठमाडौँमा 20 टन आउँछ, पोखरामा 20 टन जान्छ। त्यो निर्यात रोक्न नसक्दाको कारण रवि लामिछाने गृहमन्त्री हुँदा ठ्याक्कै रोकियो, ठ्याक्कै रोक्यौँ, मरेर काम गऱ्यौँ। तत्पश्चात ती व्यवसायीहरूलाई ओहो एकजना इमान्दार गृहमन्त्री मात्रै ठाउँमा पुग्दाखेरि त्यो माछा किसानको माग स्वर्णयुग भनेका छन्। सोध्नु होला, यो पनि स्वर्णयुग नेपाली माछा किसानहरूलाई, पोल्ट्री व्यवसायीको
तत्कालीन गृहमन्त्रीज्यूलाई सजेसन दिने पनि तपाईँ हुनुहुन्थ्यो अरे।
मै हो, यो मै हो, यो सबै चिज यो किसानको मुद्दाको यो है ठाउँ गर्ने। अर्को पोल्ट्री व्यवसायीलाई स्वर्णयुग भनेका छन् भनेको अवैध आयात र सिन्डिकेटको त्यो छ नि एउटा जालो, त्यो हाम्रा क्वारेन्टाइनका लापरवाही, यी मात्रै अलिकति नियन्त्रण गर्ने हो भने हाम्रो लागि बजारका लागि जटिल समस्याहरू छैनन्। मैले थाहा पाएको दुध किसानको विषयमा डिडिसीले यहाँदेखिको मेरो यो निर्वाचन क्षेत्र मलाई कति पोल्थ्यो होला, अलि आक्रोशित हुन मन लाग्यो। गाई पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, दुःख गर्नु भएको छ, दुध दोहेर डेरीमा पुर्याएर त्यो दुध काठमाडौँको बालबालिकालाई पठायो भने, त्यहाँको वृद्ध बाबालाई पठायो भने किसानले मेहनत गरेर किनेको डिडिसीले हो नि, उसले नाफै गरेर बेचेको छ नि, नाफै गरेर बेचेको छ। 9-10 महिनादेखि भुक्तानी दिँदैन, सरकारले भुक्तानी बुझाउँदैन। त्यो पल्ट मैले सदनमा र मन्त्रालयमा मैले दुईवटा, एउटा भुक्तानी सहज हुन थाल्यो, भुक्तानी आउन थाल्यो बल्ल। मैले गाई गोरु लिएर आएर सिंहदरबार हुल्दिने हो, गोबर आन्दोलन गर्नुपर्ने हो भनेर सदनमा बोलेँ, दुध किसानको भुक्तानी सुरु भयो। भनेको त्यो डिडिसी भन्नुहोस् न, मैले अहिले ठ्याक्कै जोडेँ। यस्तो त्यहाँ के दलीयकरणले को हो बनाइदिने त्यहाँको जिएम खेलो त्यही हो, अनेक खेला, यस्ता खेलाहरू चिर्दै गएर जुन देशमा खाद्य सुरक्षा हुँदैन त्यो देश उपनिवेश सरह हो। अरबौँका आयात गर्छौँ हामी। माटो कस्तो छ? हिमालमा औषधि, पहाडमा फलफुल, तराईमा खाद्यान्न। प्रकृतिले कुन कुन उपहार दिएको छ हामीलाई यो माटो, यो भूगोल, यो धरतीमा काहीँ पाइन्छ? काहीँ पाइन्छ? युरोपका देशहरूमा के छ उत्पादन? केही छ? आलु हो, कतै जौ होला। हामीसँग के उत्पादन हुँदैन? इजरायलमा एकजनाले हो काम गर्ने, 100 जनालाई खाना पुर्याएर बाहिर निर्यात छ मरुभूमिमा। मरुभूमिमा हामी 67 जनाले काम गर्छौँ कृषि क्षेत्रमा। 67 जनाले काम गर्दा हामी सबैलाई खाना पुगेको छैन, अरबौँको आयात छ। कारण के हो?
तपाईँलाई त कृषि मन्त्रीको रूपमा पो सबैभन्दा राम्रो।
मैले मेरो प्यासन त्यहाँ छ। जब देश खाद्य सुरक्षामा अब्बल हुन्छ, जब देश खाद्यान्नमा निर्भर छ, त्यो देशको सार्वभौमिकता गजबको हुन्छ। जुन देशको किसानको मुहारमा हाँसो हुन्छ, समृद्धिको इन्डिकेटरै त्यही हो। समृद्ध देश भनेर हेर्दाको पहिलो इन्डिकेटर के हो? किसानको मुहारको हाँसो। किसान हाँसेको देश समृद्ध छ भनेर हुन्छ। आज झोलामा गाई पाल्नेहरू, कागजमा बाख्रा पाल्नेहरूले लिएर आएर गरेको अनुदानको दुरुपयोग, उत्पादनको आधारमा यदि अनुदानको त्यो प्रक्रिया र प्रणाली बनाइदिन पाएको भएर सर्लक्कै उत्पादन गरेका किसानको खातामा अनुदान गएको भए किसानको मुहारमा हाँसो हुन्थेन। अर्को चिज, अब लागत घटाउन, संसारभरिकै प्र्याक्टिस के हो भने किसानको लागत घटाउने हो पहिलो, र बजार हो। यो दुईटा काम गर्नुपर्ने छ। किसानको लागत घटाउनै पर्छ। लागत घटाउनको लागि अनुदानै हो। त्यो अनुदान उत्पादनको आधारमा दिन पर्यो। यहाँ मेहनत एउटाले गरेको छ, गाई एउटाले पालेको छ, कसको गाई फार्म कता खोल्या भनेको छ, के गरेको छ, मेरै निर्वाचन क्षेत्रमा पनि छ त्यो वितण्डा गरेका छन् पहिला, त्यहाँ छ, त्यहाँ गएको छ।
प्रविधि पनि भित्र्याउनु पर्यो।
प्रविधि जोड्न पर्ने छ कृषि क्षेत्रमा। प्रविधिमा हामी धेरै पछाडि छौँ। प्रविधिमा एउटा हाते ट्र्याक्टरको लागि भन्नुहोस् त किसान पहाडमा, पहाडको ती साँगुरा गराहरू, ती गराहरू देखाएको छु हजुर, ती गराहरूमा आज पनि हलो जोत्न परेको छ, सामान्य एउटा हाते ट्र्याक्टर नभएर। किसानले मेहनत गरे छैन त छ हो, दिक्क भएर आतिएर अतालिएर त्यो गाउँ छोडेर भागेको होइन नि त्यो युवा, त्यो गाउँ छोडेर बाध्य भएको हो नि साउदी, कतार, दुबई, मलेसिया जान।
उत्पादन प्रणाली महँगो भएर।
त्यहाँ महँगो भएर त्यहाँ एउटा हाते ट्र्याक्टर, अलिकति बजारको सुनिश्चितता, को बस्छ त्यो 54 डिग्रीको तातोमा, आइहाल्नुहुन्छ नि। गजब छ। बिउ बिजनमा हाम्रा स्थानीय बिउहरू लोप हुँदै गएका छन्। हाम्रो माटो त्यति विधि बिग्रिसकेका छैन, तर रसायनले सकाउन त्यो फेजमा छ, त्यहाँबाट निकाल्न पर्ने छ। हाम्रो फ्यान्टासी, राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना भनेको यो देशलाई अर्ग्यानिक स्टेट बनाउने हो। एकैचोटि श्रीलङ्काको मोडलमा होइन, पार्सियल्ली। त्यसका लागि हाम्रो यत्रो 47% वन सम्पदा छ, त्यहाँ नै छ अर्ग्यानिक मल बनाउने र त्यहीँ छ, कच्चा पदार्थ त्यहीँ छ।
मल, रासायनिक मल आयात गर्नु नपरोस्,
गजबसँग एकैचोटि सकिँदैन होला। अब यहाँ के भइदिन्छ के अरे प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर अघिल्लो वर्ष पनि 7 अर्ब पैसा त्यो रोजगार कार्यक्रम भनेर कार्यकर्ता पाल्नलाई फालिन्छ। त्यहाँ कता कता हो यसो पहेँलो ऊ लगाउने, सरसफाइ गरे जस्तो गर्ने, कता ढुङ्गा बिछ्याए जस्तो गर्ने, 7 अर्ब पैसा फालिन्छ। त्यो 7 अर्ब पैसालाई प्राङ्गारिक मल, अर्ग्यानिक मल बनाउन लघु उद्योगहरूमा लगेर हालिदिने हो भने र त्यो वन सम्पदाको रहलाई लिएर आएर त्यहाँ मल बनाउने मलै मल छ। मल अब त्यहाँको अब के हुन्छ, हामी रासायनिक मल फ्याक्ट्री बनाउँछौँ, त्यो खोल्छौँ भन्ने बहस हुन्छ, त्यसमा अध्ययन छैन, अध्ययन छैन।
अर्ग्यानिक मलको अध्ययन छैन,
होइन, अध्ययन यता अर्ग्यानिक मलको होइन, त्यही रासायनिक मलको, त्यसमा नि बुझ्नुपर्ने छ।
प्राङ्गारिक मल, प्राङ्गारिक
त्यो भाषणमा मात्रै सीमित गरिएको छ। मोरक्को हो सबैभन्दा बढी मल उत्पादन गर्ने, चाइना हो रासायनिक मल, उसले विश्व बजारका लागि गर्छ। हामीसँग अहिले पर्याप्त बिजुली छ, हामीसँग बिजुली पुग्छ मल फ्याक्ट्रीका लागि, तर त्यो मलको लागत कति पर्छ, रसायन मल बनाउँदाको लागत र प्राङ्गारिक मल बनाउँदाको लागत हामीले यसमा बहसै गरेका छैन। मैले बहस गर्नेछु यसमा। हाम्रो लागत यदि सर्लक्कै अहिले हामीले 4400 चान्चुनमा किन्छौँ रासायनिक मल, युरिया नै भनौँ, युरियालाई अब हामीले त्यहाँ खर्च गरेर लिएर आएको र हामीले नै फ्याक्ट्री बनाउँदाखेरि त्यसको लागत कहाँ पुग्छ, के हुन्छ? विश्व बजारमा हामीले निर्यात गर्न सक्ने भएपछि मात्रै 4400मा खरिद गरेको जतिमा सकिन्छ कि सकिँदैन, यसको बहस भएन। यहाँ गुमनाम नाराका लागि नारा मात्रै भनिएको छ। र जोड्न खोजेको हामीले त्यो मल, रासायनिक मल कि प्राङ्गारिक मल, खाना केमिकल रासायनिक खाना कि अर्ग्यानिक खाना, अर्ग्यानिक होला नि त खाना त चाहिने सबैलाई, स्वाद त्यहीँ छ। स्वास्थ्यका लागि आज जुन किसिमसँग खेलबाड चलिराखेको छ, रसायन रसायन यति धेरै रसायन छ हाम्रो खाद्यवस्तुमा भनेको त अर्ग्यानिक यसले समग्र यदि हामीले हाम्रो परिकल्पनाको अर्ग्यानिक खाना नागरिकलाई खुवाउन सक्ने हो भने स्वास्थ्य सेक्टर, स्वास्थ्य क्षेत्रको कति समस्या समाधान हुन्छ र त्यहाँको लगानी कम होला नि त त्यहाँ त, होइन? त्यसका लागि भनेको कार्यविधि बनाउने, केही नीतिहरू बनाउने र पार्सियल्ली जस्तै एउटा पालिकालाई अर्ग्यानिक पालिका हो यो, त्यहाँ चाहिँ रसायन प्रयोग हुँदैन, त्यहाँ चाहिँ युरिया लगायत डिएपी प्रयोग हुँदैन, त्यहाँको खानाको स्वाद कस्तो होला, त्यहाँ होमस्टे चलाउनलाई होमस्टे कस्तो चल्ला, हेर्नुहोस् है पर्यटन कसरी जोडिन्छ फेरि, यो रोचक छ। एउटा सिँगै पालिका छ, यो पालिका अर्ग्यानिक पालिका हो भनेर बनाए पछाडि र त्यहाँको खाद्य वस्तु, त्यहाँको तरकारी, त्यहाँको सब्जी, त्यहाँको फलफुल, त्यहाँको बजारको लागि बजार त्यहीँ बन्छ, जोडिन्छ, होमस्टेहरू कसरी चल्ला, यो कल्पना छ।
पर्यटन पनि जोडियो,
पालिका वाइज जाने एकैचोटि हुँदैन, किनभने उत्पादनमा स्वाट्टै ह्रास आयो भने हामीले केही अध्ययन अनुसन्धान पनि गरेका छौँ। प्राङ्गारिक मल अहिले बनाएको छ नेपालमा, केही फ्याक्ट्रीहरू खुलेको छ, ती मल कतिको लाग्दो रहेछ बोट बिरुवालाई भन्दा गजबसँग लाग्दो रहेछ। अझै रिसर्च गर्नुपर्ने छ, मेरो टिमले काम गरिराखेको छ। त्यो गरेर एउटा कम्प्लिट पालिका, पालिका पछाडि एउटा जिल्ला, एउटा जिल्ला चाहिँ फलानु जिल्ला चाहिँ अर्ग्यानिक जिल्ला बनाउँदै लिएर गएर उत्पादनमा ह्रास त्यस्तो विधि हुँदो रहेछ। त्यसका लागि प्रविधिहरू कति धेरै आइसकेका छन् भनेको सम्भव छ यो गर्ने हो। यसले यो देश अर्ग्यानिक देश नै बन्यो भने विश्व बजारका लागि हाम्रो खाद्य वस्तुहरूले पाउने बजारका लागि ब्रान्डिङ गर्नलाई धेरै चिज गरिरहनु पर्ला र हजुर पर्दै पर्दैन नि। स्वास्थ्य हो सबैभन्दा संसारमा, स्वास्थ्य र सुरक्षामा हो नि ख्याल सबैको, सम्पत्ति लगानी पनि त्यहीँ हो सबैले गर्ने। एकदम स्वस्थकर खाद्य उत्पादन कहाँ हुन्छ? नेपालमा हुन्छ। यो कल्पनाको कुरा होइन, यो यथार्थको कुरा हो। यो हिजो गरिएको यो देश स्विजरल्यान्ड बनाउँछु भनिएको भाषण होइन, यो देशलाई सिङ्गापुर बनाइदिन्छु भनेको भाषण होइन, यो देशलाई अर्ग्यानिक स्टेट बनाउँछु भनेको भाषण हो।
सम्भव पनि छ,
यो देश लाग्छ 8-10 वर्ष लाग्ला बनाउँछु भन्दै गर्दाको हामीले विश्वभरिका पर्यटनहरू हाम्रो नेचर, हाम्रो प्रकृतिका लागि, हाम्रो नेसनल पार्क घुम्न, हाम्रो वाइल्ड लाइफ हेर्नका लागि, हाम्रो धर्म संस्कृतिको विरासतता हेर्नको लागि, हाम्रो सांस्कृतिक विविधताहरू, हाम्रो भाषिक विविधताहरू हेर्नका लागि, हाम्रो पर्वतको त्यहाँको पर्वतारोहणका लागि आउने पर्यटनहरू, ती पर्यटकलाई मिठो अर्ग्यानिक खाना खुवाउने पनि थपिँदाखेरि पर्यटन क्षेत्र कस्तो बन्ला? यो परिकल्पना साकार हुने परिकल्पनाहरू हुन्।
पुरा हुन्छ।
यो देशमा अर्ग्यानिक खाना, अर्ग्यानिक फलफुल, अर्ग्यानिक खाद्यवस्तु पनि छ। यी चिजमा जोड्दा हेर्नुहोस् त, सांस्कृतिक विविधता, यो भूगोल देवभूमि हो। धार्मिक विविधता र ती भन्दै गर्दा यो देवभूमिमा त्यहाँ छ धार्मिक पर्यटन, अर्को छ खेल पर्यटन। खेल पर्यटनको लागि उस्तै सम्भावना छ। त्यो चिजमा यो देशमा अर्ग्यानिक खाना नै खान पाइन्छ भन्नुहोस् न, होइन?
यति बुझ्नु पर्यो।
त्यो बनाउन सक्दा गजब हुन्छ। अर्को चिज छ अहिले बजारका लागि, बजार कृषि क्षेत्रको लागि त बजार हो नि त। बजारको ग्यारेन्टी नहुँदा किसानले बेहोर्न परेका समस्याहरू आज अब लगभग मेरोमा 20-25 रुपियाँमै 20 रुपियाँ केजीमा काउली छ। जुम्लामा स्याउको सिजनमा 20 रुपियाँ केजीमै जुम्लामा स्याउ हुन्छ। यो काउली, चितवनको काउली जुम्ला बिचौलिया नभइकन, जुम्लाको स्याउ बिचौलिया नभइकन चितवन, मुढेको आलु बिचौलिया नभइकन नेपालगञ्ज, कालीमाटी, दोलखाको क्युबी बिचौलिया नभइकन धरान, पोखराको जेठो बुढो चामल, त्यसको बिउ प्रवर्धन गरेर कस्तो गजब छ त्यो जेठो बुढो, खानु भएको छ त्यो सुन्नुभयो होला यो जेठो बुढोको त्यो बास्ना, दोलखाको त्यो लोकल बासमती त्यो बिउ प्रवर्धन गरेर त्यो उत्पादन, त्यस पछाडि गएर मैले अस्ति यस्तो गजब अछाममा जाडो भन्ने धान छ, जाडो, त्यसको चामल त्यो कति गजब छ भने एक साथ खाएपछि खानै पर्दैन, दिन केही खाँदै नै खानु पर्दैन।
तर ब्रान्डिङ भएन, पुग्न सकेन, एक ठाउँबाट अर्को ठाउँ जाँदा बिचौलिया हाबी भए, मिसावट भयो, अनेक भयो होइन।
ब्रान्डिङ भएको छैन, पुग्नै सकेका छैन। त्यो हिमालको नियमन कति बाँकी छ, हिमालको त्यो यार्सा गुम्बा, हाम्रो पहाडको महाभारत पहाडको उत्तरी बेल्टको ती जडीबुटी, त्यो हाम्रो अर्ग्यानिक चिया भन्नुहोस् न, अर्ग्यानिक चिया धेरै छ, धेरै छ, काम धेरै गर्नुपर्ने छ। त्यो धेरै काम होइन, केही गर्नु भनेर आएकै होइन, हामी धेरै गर्नु भनेर आयो, धेरै मेहनत पनि गर्नुपर्छ।
र गरिन्छ, सम्भव पनि छ। हुन्छ दाइ, के अरे विशेष गरी आज पनि 3टा वडा 4वटा वडा तपाईँ पुग्दै हुनुहुन्छ, जनताको धेरै व्यस्तता छ,
हो छ नि। कस्तो भएको छ भने अघिल्लोपल्ट मत कस्तो प्रिय मतदाताले कसरी मत गर्नुभयो, यो बिचमा असहज परिस्थितिहरूले मतदाताबाट पुग्न, घर घर पुग्न सकेका छैन, घर घर पुग्ने कोसिस गरेका छु। समग्र यो क्षेत्रका स्थानीय मुद्दाहरू पनि छन्, ती स्थानीय मुद्दाहरूलाई हामीले आउने 5 सङ्कलन गर्दैछु।
सङ्कलन गर्दै हुनुहुन्छ।
अघिल्लोपल्टको बोलेको र कार्य सम्पादन गर्न नसकेको, म त नसकेका चिजलाई नसके भनिदिने खाले छु हजुर, मेरा मात्रै कारणले होइनन्, यो सबै संरचना सङ्ख्या पुगेन लगायतका घेराबन्दीका अनेक कारण छन्, ती कारणहरू छन्।
सङ्ख्या पुगेन भन्नु पर्यो हामीले
पर्यटकीय नगरी हो चितवन, पर्यटकीय क्षेत्र हो सौरा, यी चिजहरूलाई सौराकै सन्दर्भमा अब के गर्छस् त, के भएन, मैले सौरा रत्ननगर नगरपालिका नाम राखौँ न भनेको थिएँ। यो नामको विषयमा मैले कति कोसिस गरेँ, सम्भव भएको छैन। सौरालाई ब्रान्डिङ गर्ने विषयहरू छ संसारमा, संसारभरि रत्ननगर नगरपालिका भन्दा त चिनिँदैन नि त, होइन? बेलायत गएर सौरा नगरपालिका भन्दा त चिनिन्छ नि त।
भनेपछि चिनिन्छ।
यहीँ म कुन पालिका अथवा देश दौडामा जाँदाखेरि रत्ननगर नगरपालिका भन्थेँ, कहाँ छ यो भन्नुहुन्थ्यो। सौरा भन्दा त सौरा जोडेर रत्ननगर जोड्नु परेको छ भनेपछि सौरा रत्ननगर नगरपालिका नाम मात्रै चेन्ज गर्दाखेरि यो भेगको सौरालाई ब्रान्डिङ गर्ने कुराहरू हाम्रो धेरै चिज छ। हामीसँग भएका सम्पदा सबै चिजहरू प्राकृतिक रूपमा पाएको यो विविधता बनेको छ।
योजनाको त एउटा किताबै बन्ने रहेछ हजुर।
ती चिजहरू मैले कति भने कतिपय सन्दर्भमा चाहिँ त्यो पुरानो संस्कार चाहिँ के भने बोलिहाल्ने काम नहुने भए भएर मैले त्यति धेरै बोलेको छैन, मेरो टिम त्यति धेरै बोलेको छैन। काम गर्ने हुटुटी छ। काम गर्ने हुटुटी हुँदै गर्दाखेरि यो 31 महिनाका हाम्रा अनुभव, पार्टी निर्माण र यो 44 महिनाको हाम्रो अनुभव, यो माटो, मेरो यो माटोप्रतिको एउटा इमान्दार कोसिसहरू, सदनप्रतिको मेरो मैले खेलेका भूमिकाहरू, मेरा अग्रजहरूले मलाई सिकाइरहनु भएका कुराहरू, मलाई ए तेरो यो बिग्रिरहेछ है, सच्याए है भनेर दिएका ती आदेश र उपदेशहरू, मैले त आदेश र उपदेश भनेको छु। त्यो विपक्षी दलका नेताहरूमा मैले आस्था नराख्ने दलका नेताहरूबाट नि भएको छ, बाबु यो बिग्रिरहेछ है, अरू ठिक छ, गजब छ, तैँले पूर्वी चितवनलाई बनाउने भाइस अब गर्छस्, सङ्ख्या पुग्दैछ, अब चाहिँ गर्छस्, हातमा कलम नि आउँछ होला है यसपल्ट त भन्नुहुन्छ क्या। अँ बा, अघिल्लोपल्ट माइक मात्रै थियो बा काका, यसपल्ट त कलम आउँछ, कलम त तपाईँहरूले दिएर पठाउँदै हुनुहुन्छ। अब त्यो कलम दिए पछाडि चाहिँ पहिलो दिनबाट गर्ने निर्णयका लागि चाहिँ मैले यो बिचमा पहिलो दिन के निर्णय गर्ने भन्ने चाहिँ सर्लक्कै छ। बाआमाले बेसमारी, पूर्वी चितवनका बाआमा काकाहरूले बेसमारी भरोसा गर्नुभएको छ, युवाहरूले बेसमारी साथ दिनुभएको छ। युवा साथीहरूले चाहिँ अहिले कस्तो भन्दा युवाहरूलाई त्यो युवाका मुद्दा, खेलाडीका मुद्दा, खेलका विषयमा पनि त उसै गरी सदनमा ए हर्दाई हुनुहुन्छ है भन्ने खालको अपनत्व फिल हुने गरी भूमिका खेलेका थिएँ। छ, सबै राम्रो छ, ठिकठाक छ। आगामी दिन सुनौलो देश, सुनौलो भविष्य, सुनौलो भविष्यको एकदम सुसंस्कृत अभ्यास भएको देश, समृद्धितर्फ उन्मुख देश, विश्वास भएको देश, प्रेम भएको, यो प्रेमलाई झन् बढावा भएको देश, विधिको शासनका लागि विधिमा चलेको देश, यो देवभूमिलाई साँच्चै विश्वभरि चिनाउन त्यो एउटा सार्वभौम सत्ता भनिन्छ नि, सार्वभौम सत्ता र सार्वभौम सम्पन्न नागरिक भएको देश यो त बन्दैछ हजुर, बन्दैछ, यो बन्दैछ। हस् हस्, thank you.
हस् दाजु, अमूल्य समय उपलब्ध गराइदिनु भयो व्यस्तताका बावजुद, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you हजुर, हस्, thank you.
धन्यवाद।